आमा, म त एउटा फोटो खिच्दै यसो भिडियो बनाउँदै आएँ है आमा।
ए ल है नानी।
यसो देश परदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ, आफ्नो आफन्तहरूले होइन, अनि त्यही भएर एउटा गाउँघरतिरको सर्ट भिडियो बनाउँदै यतिखेर म घोरेटारमा आएको छु।
हजुर हजुर।
मेरो सासूसँग चाहिँ भेट भइरहेछ र एउटा छोटो भिडियो बनाउँदैछु। आमाको नाम के हो भन्दैन न?
मेरो जसमा राई।
जसमाया राई हुनुहुन्छ।
हजुर।
उमेर कति भयो होला आमा?
म 5 साले थुप्रै भयो नि।
5 सालै भनेपछि त 77 वर्ष, 7 5 12, 77 वर्ष भइसकेछ।
हजुर। होला होला नानी।
हजुर, 80 वर्ष पुग्न आँटिसक्नु भएछ।
80 पुग्नु आँटे।
पुरै हिन्डुल गर्न सक्नुहुन्छ। हिजो सभा खोलादेखि ए गहतेदेखि सँगसँगै आइयो होइन आमा?
हजुर।
अनि हामी सानो केटाकेटी हुँदादेखि आमाले, मेरो सासूले चाहिँ खाना बनाएर खुवाउनुहुन्थ्यो, ज्ञान गुणको कुराहरू दिनुहुन्थ्यो, पुरानो कुराहरू सम्झिराख्छु नि आमा देश परदेशमा जाँदाखेरि।
हजुर। हजुर हजुर
यसपालि चाहिँ एउटा छोटो भिडियो नै बनाइदिएको नि आमा।
हजुर। ल है नानी।
यो भिडियो बनाएपछि चाहिँ के हुन्छ भन्दाखेरि म यो युट्युब फेसबुकतिर लगाउँछु, अनि त्यस पछाडि जस्तो आमालाई चिन्नुहुने, हजुरलाई चिन्ने आफ्नो आफन्त हुनुहुन्छ, कतिपय नचिन्ने मान्छे देश विदेशमा बस्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ होइन, अनि आमा यस्तो हुनुहुँदो रहेछ भनेर एउटा यो सधैँभरि सम्झना रहिराख्छ होइन।
हजुर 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 हजुर
अनि सबैजनाले होइन कमेन्ट गर्नुहुन्छ, मैले चिनेको छु, ए यो घोरेटार भन्ने ठाउँमा उहाँ पनि हुनुहुँदो रहेछ, खुसी, हजुर खुसी लाग्यो भनेर कमेन्ट गर्नुहुन्छ।
हजुर। हो भन्ने हुन्छ। हजुर। धेरै भिडियो लगाएको छ नि नानी मेरो, नाच्नु लगाएर हरेक गरेर भिडियो।
हजुर हजुर, साँच्चै रमाइलो नाच्नुहुन्छ नि, गीत सङ्गीत भनेपछि त धेरै रमाइलो गर्नुहुन्छ।
हजुर
हजुर
हजुर। त्यतिकै मेरो जिन्दगी बित्यो।
हजुर, बिन्दास जिन्दगी जिउनुहुन्छ नि।
हजुर।
हाम्रो दिदी चाहिँ उता एकदम पूजाआजातिर ध्यान दिने, एकदम निराश भएर बस्ने, त्यही भएर हुन्छ।
उहाँ चाहिँ त्यस्तै भएको छ ऊ चाहिँ।
जिन्दगी बिताउनु पर्ने त तपाईँ जस्तै हो।
रमाइलो गरेर त बिताउनु नानी।
हजुर, रमाइलो बिताउनु पर्छ जिन्दगी भनेको, एकपटक पाइने हो।
हजुर हजुर हजुर।
म मरेपछि म जस्तो अर्को कोही पनि जन्मिँदैन, हजुर मरेपछि हजुर जस्तो अर्को संसारमा कोही हुँदैन।
जन्मिँदैन। हजुर हो त, हुँदैन।
त्यही भएर एकपटक पाएको जिन्दगी नि बिन्दास जिन्दगी बिताउनु पर्छ, रमाइलो हाँसेर खुसेर।
हजुर हजुर। रमाइलो त रमाइलो, म निराश कहिल्यै हुनु मान्दिनँ।
हजुर हजुर, जिन्दगी
एक्लै पनि मोबाइल बजाएर नाचेको हुन्छु कोठामा, निद्रा लागेन नि म त नाचिरहन्छु।
हजुर ठिक ठिक यस्तै हुनुपर्छ। यता के प्याज लगाउनु भएको आमा?
हजुर, प्याज लसुन लगाएको।
हजुर, ए टन्नै लगाउनु भएको रहेछ त।
नानी
यो भएदेखि पछि बिउ पनि हुन्छ।
बिउ पनि हुन्छ, पोहोर रोपेकै मैले रोपेको, तर प्याज चाहिँ बिरुवा लिएर रोपेँ, लसुन त पोहोर रोपेकै हो आफ्नै।
हजुर, ए लसुन चाहिँ आफ्नै आफ्नै बिउ, प्याज चाहिँ बाहिरबाट ल्याउनु भएको थियो आमा।
हजुर हजुर
अनि जसमाया राई भन्नु नि, हजुर
हजुर। मेरो नाम जसमा राई नागरिक उहिले
जसमाया राई। हजुर, यहाँ जेरुङ राईसँग चाहिँ हजुरको बिहे भएको नि?
जेरुङ राईसँग।
हजुरको माइतीहरू चाहिँ
मेरो थुलुङ पैबुसा थुलुङ, थुलुङ राई।
थुलुङ राईहरू छ। उहाँहरूको सामै पाछा थाहा छ मामाली ए माइतीहरूको?
सामै पाछा मलाई त्यति थाहा छैन हौ नानी।
यहाँ फालीको डाँडा गाउँमा हुनुहुने थुलुङ राईहरू हुनुहुन्छ होइन, प्रेम राई
त्यो प्रेमहरू हाम्रो आफन्त र अनि खोडाडाको त्यो के अरे के पो भन्छ हौ नाम पनि त्यो भाइको,
आफन्त, आफ्नै खोटाडाको भाइ
ऊ पनि हाम्रो एउटै हुलुको उहाँ थुलुङैहरू।
थुलुङैहरू नि उहाँहरू। हजुर, गफ गर्दै घरतिर जाउँ न त आमा। ए अँ, मलाई त थाहा छ, फेरि पनि यो भिडियो बनाउँदा एउटा जानकारी दिएको होइन।
थुलुङ। हजुर हजुर।
अनि अहिले बाख्रालाई घाँस लगाएर आउनुभयो यहाँमा?
बाख्रा घाँसलाई हो नि यहाँ अब घरभित्रको लेखातिर पस्छ।
हजुर, कुखुरा नि पाल्नु भएको होला,
छ दुई टाढा
बाख्रा नि रहेछ। यो रुद्राक्षहरू टन्नै लगाउनु भएको रहेछ, कतिको आम्दानी दिइरहेछ आमा?
त्यति आम्दानी पहिले त्यत्रो ठुलो रुखले चाहिँ निकै दियो, यिनीहरूले त दिएन नानी।
ए अलिक
मैले बिरुवा लिएर पल्लो चन्द्रबाट लिएर
यो चाहिँ राम्रो त्यति क्वालिटीको होइन रहेछ।
होइन अहिले पो कान्छाले खै कति कति 5,000 6,000को बिरुवा लिएर रोपिरहेको छ
ए राम्रो खाले होला यसपालिको चाहिँ।
खै के हो नानी।
हजुर,
अनि रोपेको छ। अहिले यो सबै कोदालोले खन्दै बिरुवा राख्नु लाग्यो कान्छा छोरालाई।
हजुर,
अनि पानी परेको मौकामा कोदालोले खन्दै खन्दै
घरमा फोटोहरू पनि राम्रो राम्रो पुरानो फोटोहरू राख्नु भएको रहेछ। हजुर,
राखेको छु त नानी।
अलिअलि धुवाहरू यस्तो लागेछ है, धुवा धुलोहरू लागेछ।
धुवा लागिसक्यो नि, म फुकेको फुकेकै गर्छु।
हजुर, अनि यता पनि
हजुर
टन्नै फोटोहरू रहेछ होइन।
छ नि त्यहाँ।
हजुर, अनि यता सम्मान पत्र पनि रहेछ, आमाको फोटो।
हजुर मैले पुरानो बजारको त्यो नाचगानको पुरस्कार दिएको मलाई।
ओ माइती, ए नाचगानको पुरस्कार पाउनुभएको है। नाचगानमा एकदम रमाइलो हुनुहुन्छ है तपाईँ।
हजुर, पुरस्कार दिएको यो सिसा बनाएर राख्नु है आमा तपाईँले। सबै म त्यहाँ गएर नाचेपछि त नै सबै बन्द गरिदिइहाल्यो भने यत्रो राम्रो नाचिरहेको मान्छेले किन बन्द गरेको भने मलाई मात्रै एकै रातभरि नचाएको। ए झलाक र झिलिक आमामा अनि के गर्छ आज झेलाक र झिलिक गर्छ भन्छु, त्यो पनि थाहा छैन।
आमामामा, त्यो फोटो खिचेको रहेछ होला।
फोटो खिचेको कत्रो जिल्ला छाप्यो है आमा भन्छ।
हजुर, यो एकपल्ट चस्मा निकालिदिनुहोस् त असली। हजुर, ल हेर्नुहोस् है आमाको अनुहार यता यता घामतिर आउनुहोस् त आमा, कस्तो कस्तो पो देखिँदैन।
हजुर त्यसरी पुरानो बजार
हजुर, आँखाहरू कतिको देख्नुहुन्छ आमा?
आँखा त्यति देख्दैन, सबै अपरेसन गरेको, अपरेसन गरेको।
अपरेसन गर्नुभएको नि? अपरेसन गर्नुभएको
अहिले चाहिँ त्यति राम्रै छ।
राम्रै देख्नुहुन्छ नि? यो चस्मा लगाएपछि एकदम क्लियर देख्नुहुन्छ होला। ए, जन्म चाहिँ कहाँनिर भएको? शङ्खसभै जिल्ला हो कि भोजपुर हो कि कुन ठाउँ हो आमाको?
मेरो जन्म डाँडा गाउँ, अनि साटारी माथि।
हजुर, डाँडा गाउँ भन्नाले सातटारे माथि डाँडा गाउँ, अहिले डाँडा गाउँै भन्छ नि?
डाँडा गाउँ नै भन्छ।
सबै माइतीहरू त्यतै हुनुहुन्छ होला।
त्यतै छ, सबै त्यतै छ नानी।
हजुर, यता पनि डाँडा गाउँमा थुलुङ राईहरू नै हुनुहुन्छ।
हजुर हजुर, छ अरे भरतपुर डाँडा गाउँ पनि
अनि भोजपुर त्यो प्रेम मामाहरू बस्ने त डाँडा गाउँ नै भन्छ आमा।
भन्छ।
हजुर, अनि त्यता पनि आफ्नो आफन्त हुनुहुँदो रहेछ माइतीहरू है।
ए हजुर,
अनि यता जेरुङ राईसँग आउनुभएको मेरो दिदीको मेरो आफ्नै सासू है। हजुरलाई चाहिँ एउटा मैले एउटा सबै देश विदेशमा बस्नुहुने हाम्रो आफ्नो आफन्त उहाँ तपाईँलाई चिन्नुहुने नचिन्नुहुने सबैजनाले हेर्न सक्नुहोस् भनेर चाहिँ यो एउटा घोरेटारमा आएर भिडियो बनाइरहेको छु है आमा। हस् त, हुन्छ हुन्छ, thank you.
हजुर
हुन्छ, हस् आमा। भन्दै म एउटा भिडियोको एकदम अन्तिम चरणमा छु।
हजुर।
हामी सासू ज्वाइँको भिडियो पनि एउटा अन्तिममा बनाउँदै यो भिडियोको अन्तिम चरणमा छु। हस् त, bye, take care, thank you, bye. हुन्छ आमा, हात हल्लाइदिनु होला।
ल है त नानी।
हुन्छ, हात हल्लाइदिनु त आमा।
हजुर हजुर,
वा ल हुन्छ आमा, बाई। भिडियो बन्द गरेँ मैले।
हुन्छ नानी।
हजुर हुन्छ, हस्, बाई।